Hello and good morning everyone. अनि आज चाहिँ डे 2, आज चाहिँ कार्तिकको 4 गते। अनि हामी चाहिँ अहिले बिहान अब बल्ल चेकआउट गर्न लाग्यो यहाँदेखि। लाइक यसको होटल चाहिँ यो Bauwa Guest House and Bauwa Hotel and Guest House। अनि अहिले चाहिँ बाइक वार्मअप गर्दैछौँ। एन्ड एक्सपल्स उता अर्को अनि कुनामा। So all set to leave. अब चाहिँ बेसिक माइनर अब प्याकिङहरू हुँदैछ, अनि त्यसपछि चाहिँ अब निस्किहाल्यो।
घाम लाग्यो हुन्थ्यो यार।
घाम ल, the start of day 2। 1 2 3 4। ल ल केटा निस्किन् निस्किन्। केही छ भन्न पर्ने? केही छ भन्न पर्ने?
सय ठुङ्गा फुलको हामी भन्ने सय ठुङ्गा फुलको हामी एउटा मात्र नेपाली हो। बस नम्बर न
जा जा, म लास्टमा आउँछु जा।
लुना बुझेर जान्छ है। ए चेन लुप गरे अब। चेन लुप गरौँ है सबले।
चेन लुप गर्ने अरे। Let's go let's go let's go, जाम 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 जाम। घाम लाग्यो अफिसमा। This is the day 2। अनि हामी चाहिँ आज लाइक बर्दिवासबाट हिँडिसक्यौँ। अनि हामीलाई चाहिँ लाइक हिजो चाहिँ इलामतिर एकदम पहिरो गएको छ यताउति भन्ने चाहिँ धेरै हल्ला थियो। अब त्यही पनि एक दुईजनाले चाहिँ हामीले उतैको मान्छेहरूलाई सोद्धाखेरि चाहिँ होइन आउन मिल्छ, बाइकहरू जान्छ भन्ने कुरा भयो। So we are taking risk anyways. के भयो? So we are taking risk anyways. अनि त्यही अनुसार हिँड्दैछौँ हामी। अब अनि I guess I figure out the अडियोलाई पनि, किनभने यो हेलमेटको लागि यहाँ के अरे बाइकमा चाहिँ मोबाइल यहाँ अड्काएर अनि I'm recording through recorder app छुट्टै, यसलाई चाहिँ पछि मैले सिङ्क गर्नुपर्छ। अब सो या यही नै हो। भेरी मच एक्साइटेड। हिजो एकदम रमाइलो भयो होटलमा। सो अनि आज चाहिँ बादल क्लियर छ, so I'm not wearing any raincoat सेनकोट यताउति केही पनि छैन। यो ज्याकेट छ अनि तल त सर्ट्स नै हो मेरो as usual. So yeah let's go. अब चाहिँ the roads are excellent है यता पूर्व आउने लागि। हिजो हामी पनि 110 115को स्पिडमा पुगिरहेको थियो। अब अगाडिको भिडियोहरूमा पनि देख्नु होला। तर ड्याम this यस्तो दामी छ नि यो सिन है। Like the wind is blowing crazy. अनि तर यो बाइकले चाहिँ के भन्छ भने लाइक विन्ड चाहिँ माथिबाट गएको छ, अनि त्यही भएर एकदम this is crazy comfortable है। तर एक्सपल्स चाहिँ होइन, यसको ठाउँमा मेरो आफ्नो एनएस भएको भए चाहिँ I couldn't do यस्तो राम्रो तरिकाले क्या। Like I am very comfortable यसमा चाहिँ एकदम। हिजो हामीले 328 किलोमिटर चलाउँदा पनि there was like no body pain होइन, एउटा is of a ride. अनि so yeah in love with this bike. तर दामी छ बाइक चाहिँ, great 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 like for this bike.
होइन, हामी आरएन खानको लागि जान लाग्यो।
10 किलोमिटर चलाएर भोक लाग्ने यार। 10 किलोमिटर, 10 किलो नै नै 10 किलोमिटर पछिको ब्रेक हाम्रो भनेको के।
ए बाहिर बस,
बाहिर बस। अहिले चाहिँ एउटा सानो झ्याउ भयो यहाँ। मेरो पनि हिजो त ब्यागमा चाहिँ के अरे चप्पल बाँधेको थियो पछाडि, त्यो चप्पल खस्यो। अनि आज पनि त्यो सब हामी सबैको चप्पल हालेको थियो एउटा ब्यागमा, अनि त्यो ब्याग चाहिँ सफलको बाइकको पछाडि बाँधेको थियौँ कि हामीले। त्यो बाइकबाट खस्यो छैन बाइकमा भन्दै सफलले फोन हानेको थियो मलाई भर्खरै। फोन उठाएर तिनीहरू केटाहरू पछाडि छ। अब म त्यत्रो बेर सफलको पछाडि थिएँ, मैले त खसेको देखेन कोही पनि। त्यो अरू सबैलाई फोन हानेर पनि सोधिसक्यो अरू केटाहरूलाई पनि, कसैको पनि बाइकमा छैन अरे। अब चाहिँ के गर्ने अब चाहिँ चप्पल हराउन लेखेको रहेछ यहाँ सबैजनाको, रिप रिप। अनि गुगल म्यापले चाहिँ मैले लास्ट टाइम रोकेको लोकेसनबाट चाहिँ 44 किलोमिटर्स देखाइरहेको थियो कोशी ब्यारेज, तर त्यसबाट पनि हामी चाहिँ 7 किलोमिटर्स बढी चलाइसक्यौँ मैले 44बाट पनि, तर अझै स्टिल गएको छैन। सायद म कतै घुमेँ होला, रङ बाटो आयो होला मेबी। तर कोशी त यो के हो यार, यो हो र खोला होइन, पुरा बाढी आएर गरेर कोशी त अर्को। ओ सेट, डक्सहरू डक्सहरू डक्स टाइम यता पनि रहेछ। आन्टीले धपाइराख्नु भयो। And the bike is doing completely awesome होइन, like I didn't imagine it this to be this good के, अति दामी रहेछ बाइक चाहिँ, लाइक सो मच कम्फर्टेबल। अनि लाइक राइडिङ पोस्चर पनि एकदम इज होइन। म त अझ पछाडि झोला छ, आनन्दले ब्याक रेस्ट गर्दै मजाले I can easily cruise 90, 99, 100को स्पिडमा चाहिँ मेरो मेन्टेन भइरहेको छ स्पिड अघि नैदेखि। अनि या अहिले चाहिँ कोशी आएपछि चाहिँ लाइक ब्यारेजमा गएर चाहिँ हामी एकैछिन बस्छौँ त्यहाँ, अब नास्ता वास्ता खाने, अब यताउति फोटो वोटो खिच्नु पऱ्यो कोशीमा। सो या त्यही यही नै हो अपडेट अहिले चाहिँ। So let's go, thumbs up, big thumbs up. अनि यहाँ चुतियाहरू केटाहरू, ल रेकर्ड छ, रेकर्ड छ के। Yes, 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 finally Kosi barrage आयो। यता यतै रोक्ने, यहाँ फोटो खिच्न हान्नु पऱ्यो नि। सो अझै हामी कोशी आइसक्यौँ अनि we are the first to be here, के अरे म, सम्पूर्ण अनि अविश भएर हामी चाहिँ अगाडि पछाडि अगाडि पछाडि भएर आएको थियौँ। सफल अनि एलेक्स र महेशहरू चाहिँ पछाडि छन्। अनि यही हो, यहाँ खानासाना खाने भनेको त्यस्तो राम्रो केही पनि छ जस्तो लागेन मलाई। सो एकैछिन बस्छौँ, फोटोसोटो खिच्छौँ, हेऱ्यौँ, अनि त्यसपछि जाने बाहिर। केटाहरूको चाहिँ फोटो सेसन भइरहेछ। सो चाहिँ केटाहरू पनि आइसक्यो है, अनि कताबाट आउँछ पूजा। अनि we are halfway down भने कि के भन्ने, अहिले चाहिँ हामी लाइक 150 किलोमिटर जति चलायौँ, अझै 160 किलोमिटर जति बाँकी छ। अब कोशी ब्यारेज कटेपछि हामी कतै बसेर खानासाना खान्छौँ, अनि खानासाना खाएपछि we will directly head to Bhadrapur अनि झापा। अनि आज हामी बस्ने चाहिँ चारालीमा मोस्ट प्रोबेबली। ल रेकर्ड भइरहेको।
ल गाइज, हामी फाइनल्ली यो 100 साल पुरानो ब्रिजमा आइयो।
माथि अलि माथि
अनि हामी गाइजहरू अब तल जाँदैछौँ।
अनि भातको पनि निकाल्ने होला पक्कै। आज टाउको एक उता खुट्टा
के के कुरा गरेको मेरो च्यानलमा आएर त्यस्तो कुरा नगरेर अबदेखि अब हामी तल जाँदैछौँ। यो सिँढी हेर्नुहोस्, एकदम प्राचीन काल राजा महेन्द्रले यहाँ पान टोक्ने गर्थे। त्यसै गरी हाम्रो साथीहरू यहाँ नेपालको झन्डा लिएर हामी यो एकदम पुरानो सिँढी झर्दैछौँ। यसरी नै हामी यो एकदम 100 साल पुरानो सिँढी झरिसकेको छौँ। ल अब हामी यहाँ हाम्रो हेलमेटहरू लिएर यो 100 साल पुरानो ब्यारेज
यो त सबैभन्दा पुरानो होला नि यार ब्यारेज।
यो के भन्छ ब्यारेजमा अब क्रस गरेर पुण्य कमाउनेछौँ।
यस्तो ढोक्ने हो क्या खुट्टाले पुरा यस्तो यस्तो गरेर आएर प्रत्येक ब्यारेजमा त।
कोशी ब्यारेज माछा मार्छ है बाहिर त्यहाँ। सो नेपालको लङ्गेस्ट रिभर अनि लङ्गेस्ट कोशी के अरे यो ब्यारेज। के भयो फेरि जाने नजाऊँ के चल्नु।
त्यो चाहिँ नेपाल, यो चाहिँ इन्डिया यतातिर, that is Nepal होइन, यो चाहिँ नेपाल, यो चाहिँ इन्डियाको पानी हो। अनि this is India. यो पुरै खोल्यो भने त इन्डिया पुरै बिहार जति सब डुब्छ क्या। आउन। के अरे लेफ्ट। अनि लाइक हामी चाहिँ अब खाना खान चाहिँ हामी इटहरी जाने भन्ने चाहिँ कुरा छ। नत्र यहाँ चाहिँ अलिक राम्रो अब त्यस्तो मिठो आनन्दले बसेर खाने जस्तो एम्बियन्स छैन नि त यता, लाइक त्यस्तो राम्रो रेस्टुरेन्टहरू छैन। सो इटहरी जाने कुरा छ। Itahari is like more 45 kilometers हामी कोसीबाट। So it might take half an hour हामीलाई, किनभने the road are absolutely gorgeous, like यस्तो सिल्की बटरी स्मुथ छ क्या रोड पनि। अनि we will catch up के स्पिड एकैछिनमै। सो अब चाहिँ लाइक इटहरी गएर होटलमै भेटौँला। सो बाई। फाइनली चाहिँ the mighty Bhatbhateni नेपालको कति ठुलो यार। This one is the very famous Bhatbhateni Itahari. सही ठुलो रहेछ यार। सफलले फोन गरेको थियो भाटभटेनी भन्दा थोरै यता छु भन्थ्यो, कता यता भने यता भने कि यता भने त्यसले?
ठुलो है।
हँ?
ठुलो है।
अँ भयङ्कर ठुलो हो यार। जाम होइन, सफलले कुरिरहेको त।
अगाडि पछाडि?
यता भन्थ्यो क्यारे, पछाडि देखिनँ मैले, अगाडि त होला नि। हामी चाहिँ अहिले चाहिँ पस्दैनौँ यहाँ, अब फर्किने बेलामा let's see. अब भाटभटेनी त like for memes and all त फोटो खिच्ने यताउति भन्ने चाहिँ प्लानिङ थियो। अब अहिले चाहिँ हाम्रो अहिले सेड्युल मिलिरहेको छैन। सो let's see अब कता के हुन्छ। रारा कहिले जाने अरे?
मुस्ताङ आइसक्यो, अब आधा बाटो त छ।
मुस्ताङ भनेको थियौँ, यही
पहिरो गएको ठिक भयो भनिदिउ नि त।
ए पहिरो गएको ठिक भइसक्यो। अब हामी चाहिँ अब यहाँ
चिसो चिसो पानी जस्तो झरनामा मुस्ताङमा
चचलाएर
दुई
खेप घिउ थपेर खानुपर्छ।
सो हामी चाहिँ अहिले इटहरी आइपुग्यौँ। अनि त्यो भाटभटेनी चाहिँ म्यासिभ थियो, म्यासिभ तर खतरा ठुलो यार।
अहिले इटहरी छ यार।
अनि त्यसै अहिले चाहिँ हामी इटहरी आइसक्यौँ। अनि अहिले चाहिँ हामी मुस्ताङ थकाली यहाँ भान्साघरमा थकाली खाना खाने भन्ने मिठो होला। सो भर्खरै आइपुगेको, यहाँ पुरा कम्फर्टेबल भएर जुत्ता उत्ता खोलेर बसिरहेको छौँ हामी। राइड वाज एब्सोल्युटली असम, बाटो पनि मक्खन जस्तो छ। त्यो चलाउनु चलाउँदा पनि वाक्क लाग्ने जस्तो छ कि 90-95 त मिनिमम जान्छ बाइक होइन। यदि हाम्रो त 200 सिसीको जम्मा बाइक हुँदा पनि लाइक स्पिड मजाको मेन्टेन भइरहेको छ। रोड are absolutely gorgeous. अनि अब हामी चाहिँ यहाँ खानासाना खाएर अनि मोर 110 टु कन्यामै जाने भयौँ हामी लास्टमा। कन्याम सकेसम्म अन्तु नै जाने, यदि अन्तु मिल्दैन भने कन्याम जाने। अनि लाइक अझै 130देखि 110देखि 130को बिचमा छ डिस्टेन्स। सो let's see अब उहाँ अब यहाँबाट कति बेला निस्किन्छौँ, के गरिन्छ। So I will keep you guys updated त्यसको बारेमा। सो अहिले चाहिँ हामी चारालीबाट माथि लागिसक्यौँ। This way goes to Antu, Ilam and Darjeeling. अनि this is a crazy fun way. अहिले चाहिँ हामी यहाँ भर्खरै रोकेर चाहिँ रेनकोटहरू अनि प्लास्टिकहरू लगायौँ, किनभने look at the weather माथि, this is crazy.
अनि यस्तो चिसो छ यहाँ, like it must be 17-18 त्यही हाराहारी होला। यो भर्खरै सास फुलेको छ त्यो गाडीमा। ओहो दिदी रमाइलो, त्यहाँ यताउति बान्ने सान्ने सबै काम गरिरहेको थियौँ त्यहाँ भएर। ओहो मजा आउँछ अब, पुरै यस्तै घुम्ती बाटो छ। यो चाहिँ यो क्लिप चाहिँ लुज छ, so I need to tight बेला बेलामा। यो चाहिँ अहिले म अडियो रेकर्ड गर्नको लागि चाहिँ यहाँ राखिरहेको छु, बहुत रिक्स लिएर। I hope यो वर्थ इटै हुन्छ होला है। हो त्यहीँ छन् केटाहरू अगाडि। अन्तुमा चाहिँ लाइक अहिले पहिरो गएर चाहिँ बिजुली छैन यताउति छैन भन्ने चाहिँ अन्तुको त्यहाँ दाइले भन्नुभएको थियो, मैले फोन गरेको थिएँ दाइलाई। Oh fuck, look at the weather dude, oh my god, shit, oh next level, next level, next level. कस्तो अनरियल छ क्या त्यो, हामीले देखाउँछ नि कुनै कुनै त्यो ग्राफिक्सहरू के, त्यो जङ्गल अनि एक्कासी कुहिरो लाग्यो होला, like same vibes exactly. And एकदमै चिसो छ यहाँ, त्यो कपडा चेन्ज नगरे भए चाहिँ मरिँदो रहेछ। ओहो Damn, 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 damn. पुरै शीतै शीत छ, शीतै शीत, कुहिरै कुहिरो। Shit. Damn. Ah, yes, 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 yes. Oh, oh, nice. म भन्नै केही आइरहेको छैन क्या मलाई, like I am enjoying this weather अनि this ride यस्तो मजाले, मलाई केही बोल्नै आइरहेन क्या। अनि I need to focus on ride, त्यही भएर यहाँ त यसो ख्याल ध्यान हट्यो कि सिधै। ओहो फक, बाटो त्यस्तो बिग्रिरहेछ। Oh my god, nice. Shit. I can't even imagine के यो मौसमबाट है अन्तुमा what kind of view के अरे we shall get होइन। तर shit life के छैन, भाग्यले साथ दिएन त्यहाँ जानको लागि। सो नेभर माइन्ड, पछि फेरि पनि नेक्स्ट टाइम। कस्तो अनरियल छ के, unreal, like look man, shit. सानो वाटर क्रसिङ, योभन्दा ठुलो त हामीले तराईमै गऱ्यौँ। The road which leads to heaven. हो पहिरो गएको रहेछ, सानो सानो ल्यान्डस्लाइड, तर we must be careful है यता चाहिँ, किनभने there is active landslide छ यतातिर चाहिँ। इलाममा पनि अस्ति लाइक 11जनाको डेथ होइन, दुईजना चाहिँ मिसिङ छ भनेर चाहिँ न्युज आएको थियो। हामी हिजो हिँडेको दिनमा, अनि we were bit confuse यता आउने कि नआउने भनेर, बट we did. अब वर्थ it त अहिलेसम्म वर्थ it भएको छ है, like ride and for views. तर अब let's see what Antu has for us.
अब hope for the best, pray to God है। अब त्यही माथि it is dropping के अरे वाटरकै माथिबाट अब अलिअलि शीत खसिरहेछ। आछु चिसो भयो, चिसो भयो। ए म त कपडा नलगाएको भए त म सकिन्थेँ, भ्याइन्थेँ म। This looks unreal के। बल्ल साँझको 5:15 5:17 भइरहेछ है। अनि look at the weather, oh fuck shit, कहाँ छ केटाहरू खै? ऊ त्यो अगाडि के अरे ऊ छ है, सफल छ यता एक्सपल्समा। सफलले बाइक सार्यो किनभने बुलेटले तानेर सफल बस्दाखेरि। मोटे मजा आछ, मजा आछ, मजा। मिनी पहिरो चाहिँ जतातै गएको रहेछ। Ilam 53 kilometers, but we are not going to Ilam, we are going to Darjeeling. A big reveal. हामी खासमा अन्तुमा बस्ने प्लान थियो, बट अन्तुमा लाइक रुमै छैन, अनि सो दार्जिलिङ बस्ने। सो फाइनली एट कन्याम। अनि अहिले चाहिँ लाइक 5, 5:30 भइरहेछ, त्यही पनि यस्तो चिसो छ यहाँ, क्रेजी कोल्ड। अनि केही पनि उज्यालो अँध्यारो भयो यहाँ पुरै।
रिग्रेट हुँदैछ।
रिग्रेट भइरह होला नि, रिग्रेट त भइरह होला नि। अनि यहाँ चाहिँ सराउन्डिङ भ्यू है, अँध्यारो चाहिँ लास्टै अँध्यारो भइसकेको छ। अनि the mighty Kanyam.
नेचुरलमै राम्रो आउँछ क्या। बिस्तारै।
सो फाइनली अहिले चाहिँ हामी पशुपति नगर आइसक्यौँ। अनि it was a tough ride, किनभने पुरै हुस्सु लाएर बाटोभरि एकदमै अप्ठ्यारो भएको थियो चलाउन, तर it was very very fun at the same time. अनि बल्ल बल्ल चलाएर आएको, एकदम चिसो छ यहाँ त। यो अब कपडा फेर्ने भनेर नुहाउँछु भनेर सोचिरहेको थिएँ, अब नुहाउनुलाई त यहाँ त टास्क नै हुन्छ कि नुहाउनलाई बहुत चिसो छ यहाँ। अनि सो यति नै हो। केटाहरू चाहिँ उतातिर अर्को रुममा पनि छ, अर्को रुममा छ उनीहरू, म चाहिँ यतातिर आएको यो भिडियो एन्ड गर्नुको लागि। अब सो यहाँसम्म हेर्नुहोस् भने thank you guys for watching this video यहाँसम्म। अनि we are a ball of a time, अनि I guess you guys enjoyed it too. अनि so thank you guys for watching this video. अब भोलि चाहिँ हामी मेबी दार्जिलिङ जान्छौँ, हेरौँ। सो त्यसको बारेमा अब प्लानिङ गर्ने हो, अब के छ उता कोभिडको नर्म्सहरू, यताउति भ्याक्सिनको कार्डहरू यता के के छ त्यो सबै बुझेर अनि त्यही अनुसार जाने। फेरि गयो अनि उता अड्क्यो भने तनाव हुन्छ। सो यति नै। So thank you guys again, bye.